मैले एकचोटि सबैजनाको ध्यान आकर्षण गरेँ है, सबैलाई नमस्ते गरेर मैले एकचोटि ध्यान आकर्षण गरेँ। आज चाहिँ रुपाकोट समाजले जुन एउटा कार्यक्रम राखेको छ, एउटा दिदीबहिनीलाई एउटा भनौँ न वार्षिक तिजको कार्यक्रम अथवा एउटा पिकनिक कार्यक्रम होइन। यसै सन्दर्भमा हाम्रो के भएछ भने हाम्रो एकजना दिदी, मेरो मावलाको मामा घरको दिदी एकजना बित्नु भएको छ, सबैलाई यो अवगत छ। र एउटा कुरा के भने हामीले यो कार्यक्रम चाहिँ अलिकति पहिल्यै पूर्व योजना अनुसार हामीले यो कार्यक्रम राखिएको थियो र बिचमा आएर यस कार्यक्रमलाई क्यान्सल गर्न पनि अलिकति गाह्रो भयो होइन। अनि यो संसार यस्तो छ कि हामी जन्मियो, जन्मेपछि जान अत्यन्तै जरुरी पनि छ, हामी जाने हो, सबैजना जाने हो। तर उहाँ चाहिँ एउटा समयभन्दा असाध्यै अगाडि जानुभएको छ। यो एउटा तिजको मौसममा हामीलाई रमाइलो लागेको त छैन, तर पनि के भयो भने एउटा कार्यक्रम आयोजना गरिसकेको हुँदाखेरि हामीले यो कार्यक्रम क्यान्सल गर्न पनि सकिएन। एउटा रुपाकोट समाजले जुन आयोजना गरेको यो कार्यक्रम हो, यसमा चाहिँ हामी सबै सहभागी भएका छौँ। हामीलाई अत्यन्त पीडा पनि लागेको छ, हामी यहाँ रमाइलो गरिरहेका पनि छौँ, तर हामीले एकदम दिवंगत आत्मालाई हामीले सम्झिरहेका पनि छौँ यो ठाउँबाट। त्यसले गर्दाखेरि हामीले एक सेकेन्ड उहाँको लागि, उहाँ दिदीको लागि, हाम्रो एउटा सम्झनाको लागि हामी एक सेकेन्ड हामीले उहाँलाई एक मिनटको लागि एउटा मौन धारण गर्ने हामीले एउटा प्रण गरेका छौँ। उहाँ हाम्रो दिदी हुनुहुन्छ धर्म पौडेल, धर्म भण्डारी पौडेल। उहाँ चाहिँ माइती घर उहाँको हाम्रो रुपाकोट, जन्मघर चाहिँ जन्मघर रुपाकोट अनि घर चाहिँ कहाँ पर्यो? चितवन नारायणघाट, चितवन नारायणघाट। र हाम्रै दिदी भएको कारणले गर्दाखेरि आज सम्पूर्ण नेपालीमा एउटा इमेज यस्तो जाओस् कि उहाँलाई चाहिँ हामीले सम्मान गरेका छौँ, हामीले सम्झेका छौँ कि भोलिका दिनमा चाहिँ लन्डनमा उहाँ दाईहरू हुनुहुन्छ होइन। म पनि एउटा कार्यक्रममा चाहिँ उहाँ सहभागी हुन जाँदैछु। गुल्मी समाज युकेले चाहिँ मलाई पनि आयोजना गरेको, मलाई पनि इन्भाइट गरेको छ त्यो ठाउँमा होइन। हामी एकदम पीडित छौँ यो समयमा, हामी एकदम पीडित छौँ। उहाँको सम्झनाको लागि मैले के भन्छु भने एउटा तिजको कार्यक्रमभन्दा थोरै अगाडि उहाँ चाहिँ यस संसारलाई छोडेर जानुभएको छ, तर उहाँको माया ममता हामीसँग सधैँभरि रहिरहनेछ, हामी सम्झिराखेका छौँ। त्यसैको लागि चाहिँ हामी एक मिनट उहाँको लागि सम्झनाको लागि हामी मौन धारण गर्ने। मैले एउटा चाहिँ यहाँबाट चाहिँ एउटा सबैलाई एउटा सन्देश जाओस् र कि हामी न कि हामी उहाँप्रति खुसी भएर, उहाँ बितेको प्रति हामी खुसी भएर यो कार्यक्रम गरिराखेका छैनौँ कि हामी एउटा आवश्यकता र हाम्रो पहिल्यै पूर्व योजनाको कार्यक्रमलाई चाहिँ हामीले कन्टिन्यू गरिराखेका छौँ भन्ने खालको एउटा सन्देश जाओस् भन्ने हेतुले मैले एउटा चाहिँ उहाँलाई चाहिँ उहाँसम्म सम्बन्धित समर्पित गरेर एक मिनटको एउटा मौन धारण कार्यक्रम गर्नुपर्छ भन्ने एउटा चाहिँ सम्झना गर्नुपर्छ, उहाँको लागि सम्झना पर्छ भन्ने हिसाबले मैले एक मिनटको मौन धारण कार्यक्रम तपाईँहरू समक्ष प्रस्तुत गर्दछु। त्यसको लागि चाहिँ हजुरहरू चाहिँ यस कार्यक्रममा सहभागी भएको नाताले र हामी सम्पूर्ण उहाँ दिदीको चाहिँ आफ्नै घरको आफ्नै एउटा ब्लडसित सबैजना हामी सम्बन्धित भएको नाताले चाहिँ मैले एक मिनट उहाँको लागि चाहिँ सम्झने एउटा जमर्को गरेको छु र त्यसमा तपाईँहरूको साथ खोजेको छु। त्यसको लागि चाहिँ हजुरहरू एक मिनट उभिएर उहाँको लागि सम्मान गरिदिनु होला भन्ने आवश्यक सम्मान गर्दछु।
कामना गर्दै
तिमीलाई पनि चाहिएछ त नि, तिमीलाई पनि पानी चाहिएछ।
टाइम सुरु भएको घोषणा गर्दछु है मैले। 1 2 3।
खै बिरको देऊ त।
भर्खरै टाइम सुरु भएको छ।
तिमी खान जान्दैनौ है। म यो बल साथै गर, म यो बिटको उ गर्दै आउँछु, हुन्छ? ल जाऊ, बल साथ। ए बल जहाँ छ नि त्यहीँ साथ। म पनि आउँछु। हुन्छ।
धन्यवाद सम्पूर्ण दिदीबहिनीहरूलाई। ल यहाँबाट चाहिँ आफ्नो कार्यक्रम चाहिँ अगाडि बढाउने घोषणा गर्दछु।